नमस्कार, खबर समयको नेपाली चैनलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान सहयोगी रतनसँग यस समय हामी रहेको छु मटिगढामा र यहाँनिर दुईवटा बलुवाको जुन वाहन रहेको थियो उक्त वाहन लिएर
छटा छटा
एकछिन खोलिदिनु, देखाउनु पर्यो नि त।
किन? लगाउनु।
र उक्त जुन मानिस रहेको छ यहाँनिर पक्राउ गरिएको छ। दुईटा बलुवा अनि बज्रीका जुन वाहन रहेको थियो यसमा यहाँ अवैध प्रकारले लगिएकोमा। ओ सर एकछिन खोलिदिनु न, होइन खालि यहाँबाट लिन्छु नि, यहीँबाट लिन्छु नि।
जब मैले फर्स्टमा ल्याएको त्यही त हो, उयो गर्नु।
हुन्छ, चढ्नुहोस् न।
अँ।
र अब जुन प्रकारले यहाँनिर यी दुई व्यक्ति रहेको छ, भाइ एकटु सोह्र त, र उक्त व्यक्तिहरूलाई पक्राउ गर्दै आज अदालतमा पेश गर्नेछ र हामी उक्त जानकारी लिएर हजुर समक्ष पुर्याउने प्रयास गर्नेछौँ। किनभने यहाँ जुन प्रकारले यो जुन जानकारी रहेको छ, जुन प्रकारले अवैध ढुवानी विरुद्ध पुलिस मटिगढा थानाका यहाँनिर जुन प्रकारले पुलिसको कारवाही रहेको छ, उक्त कारवाहीलाई लिएर नै हामी यहाँ उपस्थित रहेको छौँ। यहाँनिर दुईवटा वाहन जुन रहेको थियो अवैध ढुवानी लिएर नै उहाँहरूको यहाँनिर कारवाही रहेको छ। मटिगढा क्राइम विङ्सको पक्षबाट उक्त जुन अवैध ढुवानी रहेको छ यसमा यहाँ हेर्न सक्नुहुन्छ, यो जुन मटिगढा थानाका पुलिसले उक्त ढुवानीलाई लिएर नै यहाँनिर निरन्तर कारवाही गरिरहेका छन्। र यहाँ दुईजनालाई पक्राउ गर्दै आज अदालतमा लगिरहेको छ र निरन्तर मटिगढा थानाको क्राइम विङ्सका पुलिसले उक्त कारवाही गरिरहेका छन्। र दर्शकवृन्द हजुरहरूलाई बताइदिउँ, यहाँ जुन प्रकारले कारवाही चलिरहेको छ यो कारवाहीमा मटिगढा क्राइम विङ्सले जुन प्रकारले आफ्नो जुन कारवाहीमा बारम्बार यहाँनिर जुन ट्रकहरू रहेको छ बलुवा र बजरी अवैध ढुवानी विरुद्ध उहाँले जुन कारवाही गरिरहेका छन्, यो जुन कारवाही रहेको छ निरन्तर नै जारी रहेको छ। र पुलिसले यो जुन कारवाही गर्दै फेरि एकपल्ट यहाँनिर दुईटा वाहन पक्राउ गरिएको छ, जसमा WB 854971 र साथै अर्को जुन वाहन रहेको छ यहाँनिर हामी हजुरलाई बताइदिउँ, WB 78/3811 नम्बरको आइसर डम्पर तथा यहाँनिर WB 854971 नम्बरको टाटा ट्रक रहेको छ। र दुइटै पुलिस सूत्रका अनुसार 30 मेको राति मटिगढा पुलिसको मोबाइल पेट्रोलिङ टोलीले बालासन घाटबाट जलपाई मोडतर्फ जाँदै गरेको उक्त दुई सवारी साधनलाई रोकी जाँच गरेको थियो। जाँचको क्रममा चालकहरूले बलुवा ढुवानी सम्बन्धी कुनै वैध कागज प्रस्तुत गर्न नसकेको तथा बलुवा अवैध रूपमा सङ्कलन गरी बिक्रीका निम्ति लगिएको स्वीकार गरेको बताइएको छ। त्यसपछि पुलिसले कानुनी प्रक्रिया पुरा गर्दै सवारी साधन जब्त गरेको र दुई चालकलाई पक्राउ गरेको छ। घटनाबारे मटिगढा पुलिस थानामा मुद्दा दर्ता गरी थप अनुसन्धान सुरु गरिएको छ र पुलिसले अवैध खनन तथा नदीजन्य सामग्रीको तस्करी विरुद्ध आफ्नो अभियान निरन्तर जारी रहेको जनाइएको छ। र यो जुन माटीगढा क्राइम जुन विङ्स रहेको छ उहाँले निरन्तर नै यस प्रकारको कारवाहीमाथि निरन्तर उहाँले पाइला चलाइरहेका छन् र निगरानी राखिएको छ। र सम्पूर्ण जुन यहाँनिर ट्रकहरू रहेको छ यस अघि पनि उहाँले जुन प्रकारले कारवाही गरिरहेका छ यी सम्पूर्ण कारवाही हामी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको छ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहन्छौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।